उपस्थित परमात्माका अभिन्न अङ्गना प्यारा प्यारा तमाम भक्त सुन्दर साथजी, यत्र तत्रबाट एकत्र हुनुभएका सबैको चरणकमलमा मेरो न्यानो श्रद्धा सुमन नमन वन्दनका साथ स्वीकार्नुहोला। कोटि कोटि सप्रेम प्रणाम प्रणाम। अक्षरातीत पूर्ण ब्रह्म, ब्रह्म से न्यारेको असीम अनुकम्पाले आज हामी भागवतको भागीरथीमा सरोवर हुने प्रयास गरिरहेका छौँ। र भागवत जुन ग्रन्थ रहेको छ, यो ग्रन्थ यथा नाम तथा गुण देखिन्छ। भागवतको धेरै ठुलो महिमा हामी देख्न सक्दछौँ। भागवतको विषयमा नारद आदि सम्पूर्ण ऋषिहरूले पनि गायन गर्नुभएको छ। उहाँहरूले के भन्नुभएको छ भने सम्पूर्ण शास्त्रहरूमध्येमा भागवतको प्रकाश भनेको अत्यन्त चम्किलो छ। जसरी आकाशमा तारागणहरू हुन्छन्, तर यी तारागणहरूमध्येमा पनि अझै प्रकाशिलो तारा हामी सूर्यलाई देख्दछौँ। त्यसरी नै धेरै शास्त्रहरूमध्येमा यो भागवतको एउटा भाती, एउटा दीप्ति, एउटा प्रकाश, ओज, प्रभा, यो बहुत विशेष रूपमा रहेको कुरा स्वयं ऋषिहरूले पनि गायन गर्नुभएको छ। भाष्यते सर्वशास्त्रेषु गीयते नारदादिभिः वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागरा। यो जगत एउटा सागर हो, यो सागर देखिँदैन। यसो हेर्दाखेरि जमिनै देखिन्छ, तर इन रियल सन्तको दृष्टिमा यो हेर्ने हो भने यो एउटा मोहको सागर भनिन्छ। योबाट तार्नेवाला ग्रन्थ केही छ भने भागवत छ भनेर स्वयं ऋषिहरूले गायन गर्नुभएको छ। भागवतको विषयमा यो यति प्रकाशिलो छ, सम्पूर्ण प्राणीहरूमा भागवतले मानव एउटा त्यो कृष्ण रस रूपी अमृतलाई प्रवाह गरिरहेको छ। अनेक दिनदेखि भोकै व्यक्तिमा जसरी अन्न अलिकति प्राप्त हुँदाखेरि उसलाई अत्यन्त तृप्तताको अनुभूति हुन्छ, त्यसरी नै जगतमा व्यक्तिहरू धेरै अध्यात्मको रसबाट विमुख भएका व्यक्तिहरूलाई एउटा जीवनको प्राण भरिदिनेवाला ग्रन्थ भनेको श्रीमद् भागवत महापुराण हो। भातीय सर्वशास्त्रेषु अथवा भातीय सर्वभूतेषु गतिर्यस्य लौकिकी वरिष्ठ सर्ववेदेषु तारयेति भवार्णवात्। जगतबाट तार्नेवाला ग्रन्थ भनेको भागवत रहेको छ। र यो भागवतको सन्दर्भमा हामीले वितकमा पनि श्रवण गर्दै आयौँ। जब देवचन्द्रजीले 14 वर्षसम्म भागवत श्रवण गर्नुभयो, भागवत श्रवण गरिसके पछाडि स्वयं पूर्ण ब्रह्म अक्षरातीत प्रकट भएर भन्नुहुन्छ, यो भागवत भनेको हजुरहरूको चिठी हो है, लेटर हो है। यह भागवत कागज तुम्हारा ये तुम्हें खोले कलाम और कोई न खोल सके ये जो खलक आम। सम्पूर्ण आम व्यक्तिहरूले यो भागवतलाई खोल्न सक्दैन। कसले खोल्न सक्छ भन्दा जसले त्यो पूर्ण ब्रह्म परमात्माको भक्ति प्रेम जसले प्राप्त गरेको छ उसलाई यो विषयलाई अत्यन्त सरल तरिकाले उजागर गर्न सक्दछ। अगाडि वितकको सन्दर्भमा पनि भागवतको विषयमा यस्तो व्याख्या आउँदछ। प्राणनाथजी जब पन्नाको यात्रा गर्नुहुन्छ त्यहाँनिर पनि भागवतको विषयमा एकतर्फ लालदास दुजी भवानी भट्ट चर्चा पुराण भागवत की होत है लटपट। भागवत एकातिर राख्नु भएको छ अनि यता भवानी भट्टजीले उच्चारण गर्नुहुन्छ जन्माद्यस्य यतोऽन्वयादितरतः। यता महामती प्राणनाथजीले यसलाई के गर्नुहुन्छ भन्दा बडो सुन्दर तरिकाले व्याख्या गर्नुहुन्छ र बाणीमा पनि यो भागवतलाई एउटा मोती भनेर भनिदिएको छ। जसरी मोतीको भ्यालु अत्यन्त धेरै हुन्छ, इन मोतीको मोल कयो न जाए, न किनहु कानो सुनाए, हो सोई चले जो मोल करे, और सुनने वाला भी जल मरे। यो भागवत यति सुन्दर रहेको छ सज्जन वृन्द, यसको व्याख्या नै मोल गर्नै सकिँदैन। भागवतको प्रतिपाद्य विषय भनेको भक्ति हो, भागवतको प्रतिपाद्य विषय भनेको कृष्ण हो, भागवतको प्रतिपाद्य विषय भनेको ब्रह्म हो। छ जसले भागवतको श्लोकार्धम श्लोकपादम वा एक पाद मात्रै पनि जसले पढ्दछ भने त्यो घर भनेको तीर्थ स्वरूप हुन्छ भनेको छ। हामी 18,000 श्लोकले ओतप्रोत भागवत सुन्दैछौँ। हामी स्वयं पनि तीर्थी, हामी त्यो अवस्थालाई प्राप्त गर्न सक्दछौँ। तीर्थी कुर्वन्ति तीर्थानि। सन्तहरूले जहाँ जानुहुन्छ त्यो तीर्थ हुन्छ। त्यसरी नै हामी पनि यो भागवत श्रवण गरिसके पछाडि हामी स्वयं पनि एउटा तीर्थी रूप, सन्त रूपमा हामी प्रवेश गर्न सक्दछौँ। सुत दारा और लक्ष्मी पापी के भी होई, सन्त समागम हरि कथा तुलसी दुर्लभ दोई। सुत दारा, यी सबै कुराहरू त लक्ष्मीको कुराहरू पनि भक्तभन्दा पनि पापी व्यक्तिहरूले, भ्रष्टाचारीहरूले धेरै कमाएको हुन्छ, तर त्यो घरमा सन्त समागम हुन सक्दैन, त्यो घरमा हरिकथा नहुन सक्दछ। त्यो चाहिँ कसकोमा हुन्छ भन्दाखेरि जो भागवतको श्रवण गर्दछ त्यो भक्तकोमा हुन्छ। हामी मरे पछाडि कहाँ जान्छौँ होला लु भन्नुहोस् त? टिस्टाको घाट, जमिन मुनि कहाँ जान्छौँ? कोही स्वर्ग, परमधाम, परमधाम। अच्छा ठिकै छ। अझै सबैको भाषामा कोही मुनि जान्छौँ, कोही माथि जान्छौँ है। नराम्रो कर्म गरेर मुनि गयो, राम्रो कर्म गरेर माथि गयो। कृष्णले के भन्नुहुन्छ भने जो भागवतलाई श्रवण गर्दछ, अर्जुनले प्रश्न गर्नुहुन्छ, हे प्रभु, त्यो श्रद्धाबाट रहित भएको व्यक्ति जो छ उसको अन्तिममा जब मरण भयो भने अथवा अलिकति भक्ति भावहरू गर्दै थियो, गर्दा गर्दै पुरा गर्न नपाएर गयो भने, भागवत अलिअलि श्रवण गर्दै थियो, सुन्न नपाएर त्यत्तिकै गयो भने त्यो व्यक्ति कहाँ जान्छ? मुनि जान्छ कि माथि जान्छ? अयति श्रद्धयोपेतो योगाचलित मानसः अप्राप्य योग संसिद्धि काम गतिं कृष्ण गच्छति। हे कृष्ण, उसको गति कहाँ हुन्छ भन्दा श्री कृष्णजीले भन्नुहुन्छ उसको गति भनेको पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते, उसको विनाश हुँदैन। नै कल्याण कश्चित् दुर्गतिं तात गच्छति। जसले अलिकति मात्रै पनि कल्याणको बाटो रोजेको छ, अलिकति पनि भागवत श्रवण गरेको छ भने त्यो व्यक्ति चाहिँ अर्को जन्म भइहाल्यो भने पनि राम्रो धर्मात्मीको कुलमा ऊ जन्मिन्छ। सामान्य भक्तको कुरो होइन, योग भ्रष्ट छ, जसको आहार विहार खानपान केही पनि राम्रो छैन भने पनि भागवतलाई श्रवण गर्यो भने त्यो व्यक्ति भनेको अत्यन्त सूचिनाम गेहे। कृष्णले के भन्नुभयो गीतामा 6 अध्यायमा? प्राप्य पुण्यकृतां लोकान् उषित्वा शाश्वती समां शुचीनां श्रीमतां गेहे योगभ्रष्टोऽभिजायते। योग भ्रष्ट नै छ भने पनि है राम्रो कुलमा उसले भागवत अलिकति सुनेको मात्रै छ भने पनि बडो राम्रो हुन्छ भन्नुभएको छ। हामी परको रोडमा डाइरेक्ट आँखा बन्द गरेर कसैले कुद्नुहोस् भन्दा लडिन्छ, ठोकिन्छ। तर भागवत धर्ममा आँखा बन्द गरेर हिँड्दाखेरि पनि त्यो व्यक्ति फेरि पनि जन्म मृत्युको चक्करमा पर्दैन भनेर भन्नुभएको छ। धावन्निमील्य वा नेत्रे न स्खलेत् न पतेदिह। कृष्णले गीतामा के भन्नुभएको छ? मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। मलाई जसले मेरो उपेत्य मेरो शरणमा आउँदछ भने उसको फेरि जन्म हुँदैन भन्नुभएको छ। हामी भागवतलाई बुझ्नुभन्दा अगाडि जगतमा ग्रन्थहरू धेरै छन्, अनन्त शास्त्र, बहुलाश विद्या, विद्याहरू पनि धेरै छन्, अल्पकाल छ अनि विघ्नहरू पनि धेरै छन् र सार कुराहरू ग्रहण गर्ने हुँदाखेरि भागवत भनेको अत्यन्त सारै सारले ओतप्रोत भएको ग्रन्थ हो। विशेषतः मानिसको जीवनमा बिहानको समयमा हामीले महाभारत श्रवण गर्नु अरे। महाभारत थाहा छ नि सबैलाई। अनि प्रातः द्यूत प्रसङ्गेन मध्याह्ने स्त्री प्रसङ्गतः, दिउँसोको समयमा रामायण श्रवण गर्ने अनि रात्रौ चौर प्रसङ्गेन कालो गच्छति धीमता, रात्रिको समयमा चाहिँ भागवतलाई श्रवण गर्ने भनेर सन्तहरूले पनि भन्नुभएको छ। बिहानको समयमा महाभारत सुन्ने भनेको महाभारतको जस्तो आचरणलाई आफूले उतार्ने, महाभारतमा गर्न नहुने कुराहरू जति पनि छन् त्यो सिकाएको छ। के गर्न हुँदैन, जस्तै जुवाहरू खेल्नु भएन, पहिलो नम्बर तास खेल्नु भएन, हैन, स्त्रीहरूलाई चाहिँ जुवामा दाउ लगाउनु भएन, दुर्योधनको जस्तो चाल खेल्नु भएन, कपटी शकुनीको जस्तो त्यो किसिमको कुटिल कुराहरू गर्नु भएन। कति राम्रो छ, गर्न नहुने कुराहरू महाभारतले सिकाउँदछ। अनि दिउँसोको समयमा रामायणले भनेको गर्न हुने कुराहरू के के छन् भन्दाखेरि जस्तै दशरथ जस्तो एउटा सुयोग्य पिता हुनु पर्यो, राम जस्तो कर्तव्यनिष्ठ हुनु पर्यो, सीता जस्तो अत्यन्त एउटा पतिव्रता नारी हुनु पर्यो, लक्ष्मण जस्तो दाजुभाइमा राम र लक्ष्मण जस्तो अनि राम र भरत जस्तो रिलेसन हुनु पर्यो। कति राम्रो कुराहरू सिकाएको छ। गर्न हुने कुरा चाहिँ रामायणले सिकाउँदो रहेछ। जस्तै रामजी वन जानुभयो है, भरतजीलाई पछि थाहा भयो, भरतजी जानुहुन्छ, ए राम भ्राताजी, भ्राताश्री, हजुरको राज्य हजुरले सम्हाल्नुहोस्। भरतलाई रामले भन्नुहुन्छ, होइन भरत, मैले वचन दिइसकेँ, यो तिमीले सम्हाल्नु पर्दछ, मैले पितालाई वचन दिइसकेँ। कस्तो एउटा त्यो भाव छ त्यहाँनिर हेर्नुहोस् त। अहिलेको समयमा हामी के गर्छौँ, दाजुभाइमा अलिकति चाहिँ जग्गामा ऊ भयो भने बोलचाल बन्द, यो चाहिँ मेरो, यो चाहिँ होइन, यो चाहिँ मेरो पर्छ भनेर कति झगडा हुन्छ समाजमा। तर रामजीले भन्नुहुन्छ यो तिम्रो, भरतले भन्नुहुन्छ यो तिम्रो, कस्तो भाव छ त्यहाँनिर। अनि अब सीताको कुराहरू हेरौँ है। सीतालाई जब रावणले हरण गरेर लङ्कामा लग्दछ, लङ्का एकदम राम्रो स्थान छ, सुनै सुनको लङ्का छ। रावणले प्रपोज राख्दछ, प्रपोज राख्दाखेरि ओके भनेर भन्दिनन् सीताले। अब अहिलेको दिदीबहिनीहरूलाई श्रीमानहरू कहीँ गएको छ भने कस्तो हुन्छ, अर्कैतिर च्याट स्याट अनेक भइहाल्छ, यतातिर गडबड, अलिकति पैसाहरू। यसरी रामायणले हामीलाई गर्न हुने कुराहरू सिकाइरहेको छ नि, हो यसलाई हामीले फलो गर्नुपर्दछ। अनि रात्रौ चौर प्रसङ्गेन, रात्रिको समयमा श्री कृष्णजीको लीलाहरू श्रवण गर्ने।
श्रीकृष्णजीलाई दिलमा ल्याउने, श्रीकृष्णजीको प्रेमलाई दिलमा ल्याउने, भागवत धर्मलाई स्मरण गर्ने, यो गरियो भने जीवन बडो राम्रो हुन्छ। र भागवतले के सिकाउँदछ भन्दा, जस्तै रामायणले गर्न हुने कुरा सिकायो, महाभारतले गर्न नहुने कुरा सिकायो, भागवतले मर्न भन्दा पनि मृत्यु पनि भ्रम हो भन्ने बोध गराउँदछ है। भागवतले मर्न सिकाउँछ भन्नुहुन्छ, तर भागवतले मर्न मात्रै होइन, किन भन्दाखेरि मृत्युर्जन्मवतां वीर देहेन सह जायते हत्यवातस्य सतान्तेव मृत्युर्वै प्राणिनां ध्रुव। मृत्यु निश्चित नै छ, तर यता श्री कृष्णजीले पनि गीतामा राखिदिनु भएको छ, हे अर्जुन, जो जन्मिन्छ त्यो मर्दछ। जातस्य हि ध्रुवो मृत्यु ध्रुवं जन्म मृतस्य च तस्मात् अपरिहार्यर्थे धीरस्तत्र न मुह्यति। जो धीर छ, जो वीर छ, जो गम्भीर छ, त्यो व्यक्ति यो मृत्युसँग डराउँदैन भनेर कृष्णले पनि गीतामा राखिदिनु भएको छ। अनि भागवतलाई पनि हामीले श्रवण गर्दै जाँदाखेरि जब एकादश स्कन्धमा हामी पुग्दछौँ, त्यति बेला नवयोगेश्वर संवाद भन्ने आउँछ। बडो दिव्य संवाद रहेको छ। त्यहाँनिर के भनेको छ भने, नात्मा जजान न मरिष्यति नैधते सौ न क्षीयते सवनभित् व्यभिचारिणाम। आत्मा न जजान, आत्मा न जन्मिन्छ न मर्छ, न जन्मिन्छ न मर्छ, न मरिष्यति न ऐदतै न बढ्दछ यद वृद्धौ, यस्तो किसिमको कुराहरू बताएको छ। र परीक्षितलाई पनि अन्तिममा गएर के भन्नुहुन्छ भने, हे परीक्षित, तिमी अब म मर्छु भन्ने भ्रमलाई छोडिदेऊ। किन भन्दा परीक्षितलाई त अब 7 दिनको साप लाग्दछ है, 7 दिनमा मर्ने साप लाग्दछ। अनि परीक्षितलाई 7 दिनमा साप लाग्दाखेरि परीक्षितले के गरेका थिए हेर्नुहोस्, यो विचार गर्ने कुरा छ। एकपल्ट एउटा गुरुको पासमा एउटा चेलो गएछ, शिष्य। त्यो अलिक अहङ्कारी रहेछ, अलिक सम्बन्धहरू त्यति राम्रो रहेन रहेछ, रिसाइहाल्ने सानोतिनो कुरामा। पत्नीले यसो आज सन्डे हो, यसो घुम्न जाउँ, मन्दिरहरू दर्शन गर्न जाउँ भन्दा त आफै जा भन्ने, छिमेकीसँग पनि बातचित राम्रो नगर्ने। अनि छोराछोरीले पनि आज यसो बाबा कहीँ जाउँ न नयाँ ठाउँमा भन्दा त्यो पनि ओके भनेर नभन्ने। अनि बाबा यसो खानपिनमा अलिक स्पेसल केही भन्दा त तँलाई भनेर भन्ने, थर्काउने। र त्यस्तो व्यक्ति रहेछ, गुरुको पासमा गएछ। अब त्यस्तो व्यक्तिको त सधैँ झगडै त हुन्छ नि घरमा है। घर निक्लियो घरमै झगडा हुन्छ, बिहान उठ्ने बित्तिकैदेखि समाजमा निक्लियो समाजमै झगडा हुन्छ। र त्यो व्यक्ति गुरुको पासमा गएछ अनि गुरुले यसो हेर्नु भएछ, तिम्रो मैले सबै कुराहरू हेरेँ र यो झगडाको मेन कारणहरू पनि मलाई थाहा भइसकेको छ। म तिम्रो अलिकति भविष्य हेर्दाखेरि तिम्रो आयु भनेको चाहिँ 7 दिनको मात्रै छ भनेर गुरुले भन्नुभएछ। अच्छा, 7 दिनको छ। अब त्यो व्यक्ति बडो के भयो, टेन्सनमा भयो, ला 7 दिनको आयु छ भन्नुभयो, बेलुका आएर मस्त सुतो, टेन्सन भयो रातभरि है, अब 7 दिनमा मर्ने हो। अनि बिहान अब ठ्याक्कै सन्डे आएछ, श्रीमतीजीले यसो घुम्न जाउँ न भनेको, ल जाउँ जाउँ जाउँ, किनभने 7 दिनको आयु छ, मरिहालिन्छ, आखिर घुम्न जाने नि। छोराछोरीले भन्छन् बाबा डिमान्ड हुन्छ नि अब अहिलेको नानीहरूमा, यसो चाहिएको छ, यसो चाहिएको छ, ओके के चाहिएको छ, म दुईवटा ल्याइदिन्छु, एउटा मात्रै हिजो अस्ति तल तल भनिदियो।
छिमेकीले अलिकति फोहोरहरूको केही भयो भने अझै अझै लगाइदियो, अझै लगाइदियो, हाम्रैतिर फोहोर फ्यालिदियो भन्छ। हिजो अस्ति तँलाई पक भन्थ्यो, ए 7 दिनमा मरिहाल्ने हो। कोहीसँग यसो अलिकति अब पैसाहरू माग्न आयो, कति चाहियो? 5000, 2000 थपेर 7000 दिँदो रहेछ। किन भन्दा ए 7 दिनमा मर्ने हो, 7000 खाओस् न अब यसले। यस्तो गर्दै गर्दै जाँदाखेरि त छैटौँ रात पुरा भयो, सातौँ दिन अब सुरु भएछ। अनि सातौँ दिनमा मर्ने हो होइन। अब सातौँ दिन आयो, मर्नको लागि यसो सुत्छ है, मर्दिनँ, खोइ मरौँ भन्छु, मरिँदै मरिँदैन, आँखा चिम्लिन्छ, घरि यसो गर्छ, यता पल्टिन्छ उता पल्टिन्छ। अनि मर्ने बेला भइहाल्यो, अलिक बेलुका बेलुकैतिर हो नि त टाइम त, ए अलिक हतार पो गरे, यसरी गुरुजीलाई चाहिँ भेटेर आउनु पऱ्यो अनि मर्नु पऱ्यो भने। अनि गुरुजीको पासमा गएछ, गुरुजी हजुर 7 दिन त भयो त पुरा, खोइ म मरिनँ त भन्दाखेरि गुरुले भन्नुभएछ, हेर शिष्य, तिमीले यो 7 दिनमा कोहीसँग झगडा भयो भन्दा अह भएन। अनि श्रीमतीसँग कोही कलह झगडाहरू भयो भन्दा नो भएन। दाजुभाइहरूसँग भएन, सबै ओके छ। छोराछोरीसँग छैन, समाजसँग छैन। तिमीलाई किन झगडा नभएको भन्दा हजुरले मलाई त्यो 7 दिनमा मर्छस् भन्नुभएको थियो नि, हो त्यही भएर मेरो कोहीसँग पनि झगडा नभएको। किन भन्दा 7 दिनमा मरिहाल्छु, झगडा गरेर के पाइन्छ, त्यही भएर मैले कोहीसँग पनि अझै राम्रो पो हुँदै गएको छ हौ भनेर गुरुलाई उसले भनेछ। अनि गुरुले भन्नुभएछ, तिमी 7 दिनमा अब मर्दैनौ। हेर, मर्ने भनेको व्यक्तिले वास्तवमा मैले के भन्न खोजेको हो भने गुरुले भन्नुभएछ, 7 दिनमा मर्छु भन्दा तिम्रो आचरण कति राम्रो भयो, व्यवहार कति राम्रो भयो, खानपिन कति राम्रो भयो। हो त्यसरी नै हे जगतका सम्पूर्ण तकबरवासी भक्त सुन्दर साथजी, हजुरहरूको पनि आचरण यस्तो होस् कि म 7 दिनमा मर्दैछु। आखिर मर्ने त सातै दिनमै हो, कालले त घन्टी यसो बजाउँदैन होला है, म आएँ भन्दै यसो टिडिङ त पार्दैन नि बेलघन्टीहरू, कतिखेर आउँछ कतिखेर के हुन्छ थाहा हुँदैन। हाम्रो समाजमा कतिपय व्यक्तिहरू सुतिरहेको अवस्थामा त्यहीँ मरिरहेका पनि छन्। र दिन पनि वास्तवमा सातै छन्, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार है, सन्डे सुरु भइहाल्छ फेरि। सातै दिन छन्, तर यो 7 दिनमै म मर्दैछु भन्ने त्यो भाव लिएर हामीले कर्म गऱ्यौँ भने हाम्रो कर्म अत्यन्त सुन्दर भएर जान्छ। परीक्षितजीलाई त्यही भएर शुकदेवजीले भन्नुहुन्छ, हे राजा, तिमी मर्छु भन्ने जुन एउटा भ्रम छ नि, त्यो तिम्रो एउटा पशु बुद्धि हो, त्यसलाई त्याग गरिदेऊ। हेर्नुहोस्, भागवत जसले सुन्दछ त्यो व्यक्ति मर्दैन, त्यो व्यक्तिलाई मृत्युदेखि डरै लाग्दैन। यहाँ परीक्षितलाई शुकदेवजीले भन्दै हुनुहुन्छ, त्वं तु राजन मरिष्यति पशु बुद्धिमिमां जहि न जात भूत प्रागोद्य देहवत्वं न नंक्षसि। यो द्वादश स्कन्धमा आउँदछ 5 अध्यायमा कि तिमी मर्छु भन्ने भ्रमलाई छोडिदेऊ। एउटा व्यक्ति स्वप्नमा जान्छ, स्वप्नमा आफ्नो शिरलाई छेदन भए जस्तो लाग्दछ। मैले एकचोटि सपना देख्दाखेरि म मरिरहेको थिएँ, सबै मलामी आइरहेका थिए, मुक्तिघाटमा लगिरहेको थिए। दाह संस्कारहरू जब आगो लगाउन आँटे म झसङ्ग बिउजिएँ। म बिउजिँदाखेरि त न त्यो लास म रहेछु, न त्यो लास जुन बाँसको माथि भएको त्यो नै म हो, न त्यो चिता नै म हो, न त्यो आगो झोस्ने जसले झोस्दैछ ती व्यक्ति नै मेरा हुन्।
अथवा न त्यो जुन मरिरहेको देह छ त्यो जलिरहेको छ, एकछिनको लागि आगो झुसेर त्यो जलिरहेको देह नै मेरो हो। यो जुन एउटा भ्रम छ है स्वप्नमा, त्यो त केही पनि सबै विपनामा हुँदाखेरि त केही रहँदैन। त्यसरी नै यो जगत पनि एउटा यस्तो स्वप्न हो, यहाँ मरे जस्तो देखिन्छ, तर विपनामा ज्ञान रूपी चक्षु खोलिसके पछाडि त्यो व्यक्ति मरेको होइन, मृत्युलाई पनि भ्रम सम्झिन्छ। स्वप्ने यथा शिरच्छेदं पञ्चत्वाध्यात्मनः स्वयं यस्मात् पश्यति देहस्य तत आत्मा यजोमर। आत्मा भनेको के छ? आत्मा अविनाशी छ। कर्ण थाहा नपाउँदाखेरि आफूलाई के सम्झियो भन्दा म एउटा सुतपुत्र हुँ भनेर सम्झियो, तर इन रियलमा ऊ के सुतपुत्र थियो भन्दा ऊ त सुतपुत्र थिएन। ऊ कसको पुत्र थियो? ऊ कुन्तीको पुत्र थियो। त्यसरी नै हामी पनि स्वप्न अवस्थामा हुँदा म यसो, म उसो, म यस्तो पो हो त भन्ने जस्तो लाग्छ, तर विपनामा पुगिसके पछाडि, ज्ञान रूपी चक्षु खुलिसके पछाडि त्यो हुँदैन। एउटा राजकुमार पनि एउटा माझीको बच्चासँग खेलिरहेको हुन्छ, सानोतिनो गुडियामा तानातान खोसाखोस गरिरहेको हुन्छ। कहिलेसम्म गर्दछ? जबसम्म म राजकुमार हुँ भन्ने उसलाई थाहा छैन र म पनि यो जस्तै नै एउटा हुँ भन्ने हुन्छ। त्यसरी नै यो जगतमा पनि हामी है त्यो परमात्माको हुँ भन्ने थाहा नहुन्जेलसम्म हामी के गर्दछौँ भन्दा यस्तै भाँडाकुँडामा भाँडाकुटी खेले जस्तै यसमै झगडा गरिरहेका हुन्छौँ। र सुखदेवजीले भन्नुहुन्छ, एउटा घडा नाश भयो, त्यो घडा नाश भइसके पछाडि त्यो घडाभित्र पनि आकाश थियो, त्यो आकाशको नाश भएन। घटे भिन्ने यथा व्योम अथवा घटे भिन्ने यथाकाश आकाश यदा यथा पुरा एवं ते वृत जीव ब्रह्म सम्पद्यते पुनः। उसले त ब्रह्मलाई प्राप्त गरेको हुन्छ, त्यही भएर ऊ मर्दैन भनेर यस्तो किसिमको यहाँनिर विवेचना आउँदछ। र परमात्मा श्रीकृष्णको जसले भक्ति गर्दछ भने त्यो व्यक्ति यो पुनरपि मरणम पुनरपि यो जुन छ नि जननी जठरे देह, यो यसमा ऊ पर्नु पर्दैन। र कृष्णको हामीले सधैँभरि के गर्नुपर्दछ? भक्ति गर्नुपर्दछ। आउनुहोस् एउटा श्री कृष्णजीको हामी भजन गायन गर्नेछौँ। बोले श्री कृष्ण कन्हैया लाल की। यो चाहिँ अलिक नाच्ने खालको नेपाली भजन छ है। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन, कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन, घर छोडी आयौँ हामी तिम्रै वृन्दावन, ए घर छोडी आयौँ हामी तिम्रै वृन्दावन। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर मन्तव्यलाई प्रतिपादन गरेको छ। भले कि हरि कि हरिदास, यानि भागवतलाई हेर्दै जाँदाखेरि भागवतको पहिलो श्लोक जुन रहेको छ सच्चिदानन्द रूपाय, यसको विषयमा हामी अगाडि आउँदैछौँ। यो भागवतको श्लोकले परमात्माको विषयलाई विवेचन गरिदिएको छ। जगतमा राख्ने कुरा भनेको दुईटा हो, एउटा हरि, एउटा हरिको दास, एउटा श्री कृष्ण, एउटा सद्गुरु। सुरुमा सच्चिदानन्दले श्री कृष्णलाई प्रतिपादन गरे, ब्रह्मलाई प्रतिपादन गर्यो भने अर्को यम प्रव्रजन्त मनुपेतमपेत कृत्यम जुन श्लोक छ, दोस्रो श्लोक छ मङ्गलाचरणको, यसमा मानव शुकदेवजी जसरी पुत्रेति तन्मयतया तरवोभिनेदुः अभिनेदुः, तरवः भनेको वृक्ष, वृक्षहरूले पनि अभिनेदु भनेको वृक्षहरूले रिप्लाई दिइरहेका छन्। यानि स्वयं शुकदेवजी एउटा जड वृक्षमा बसेर रिप्लाई दिइराख्नु भएको छ भने पछाडि हामीभित्र पनि त्यो चेतन पूर्ण ब्रह्म परमात्मा स्वरूप सद्गुरु भित्र बसेर हामीलाई के उहाँले बोल्नु हुँदैन र? र यो भागवतको श्रवणलाई हामीले निहाल्ने हो भने भागवतको शुभारम्भमा भागवतको महात्म्य आउँदछ। महात्म्य भनेको के हो सज्जनवृन्द? महत्व। भागवतको महत्व छ। किन भन्दा व्यक्तिले केही कुरा जानेको छैन भने त्यसको महत्त्वलाई उसले पहिचान गर्नै सक्दैन। भागवतको महत्त्वलाई जान्नु भनेकै भागवतलाई जान्नु हो। भागवतको महत्त्व कस्तो छ भन्दा भागवतको महत्त्व बडो दुर्लभ, अत्यन्त दिव्य रहेको छ। सप्ताहको महत्त्वलाई हामीले भागवतको यो जुन पहिलो महात्म्यमा हामी देख्न सक्दछौँ। भागवतको महत्त्व धेरै पुराणहरूमा आउँछ, त्यो मध्येमा यो पद्म पुराणमा रहेको महात्म्य छ। यसमा स्वयं भागवतको सप्ताह विधिको विषयमा अत्यन्त सुन्दर ढङ्गले विवेचन गरेको छ। केही कुरा नजान्दाखेरि त्यो प्रतिको विश्वास हुँदैन, विश्वास नभइसके पछाडि अनि होइन प्रीति, प्रेम बढ्दैन। जाने बिनु न होई परतीति, बिनु परतीति होए नहीं प्रीति, प्रीति बिना नहीं भक्ति दृढाई, ज्यों खगेश जल की नाई, जाने बिनु न होई परतीति। तुलसीदासजीले रामचरित मानसमा भन्नुभएको छ, जुन कुरालाई हामी जान्दैनौँ त्यो प्रतिको हाम्रो विश्वास हुँदैन, विश्वास नभइसके पछाडि त्यो प्रतिको भक्ति बढ्दैन, भक्ति नबढिसके पछाडि है हामी के हुन्छौँ भन्दा त्यत्तिकै सर्फेस लेभलमै भइरहन्छौँ। र भागवतको महात्म्यले भागवतको प्रेमलाई बढाउने, पल्लवित गर्ने कार्य गर्दछ। भगवान स्वयं ब्रह्माजीले पनि यो वेदलाई पढ्नुहुन्थ्यो अरे। ब्रह्माजीलाई भन्नुभएछ कसैले, हजुरबाटै उत्पन्न भएको वेद हजुरले पढ्नु यो कतिको औचित्य हुन्छ ब्रह्माजी भन्दा ब्रह्माजीले भन्नुभएछ, म त्यो परमात्माप्रतिको प्रेमलाई बढाउनको लागि म पढ्दैछु। त्यसरी नै यो भागवत श्रवण गरिसके पछाडि परमात्माप्रतिको प्रेम पनि हाम्रो बढ्दै जान्छ, बढ्दै जान्छ। वृन्दावनमा मन्दिरहरू लगभग हजारवटा छन्, तर त्यो मन्दिरहरू हजारौँ मन्दिर पार गरेर व्यक्तिहरू बाँके बिहारीकै मन्दिरमा किन जान्छन् भन्दा त्यो प्रतिको प्रेम छ, त्यो उसलाई चाहिँ जानेको छ, जाने पछाडि विश्वास छ अनि प्रेम बढेको छ। अब हामी कहिलेकाहीँ बिरामी हुन्छौँ, बिरामी भइसके पछाडि अब दार्जिलिङदेखि सिलगढीसम्म कतिवटा हस्पिटल छन्, कतिवटा डक्टरहरू छन्, तर यी सबैलाई एकदम फेस पार गर्दै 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 हामी एउटा नामी डक्टरकोमा चाहिँ किन जान्छौँ भन्दा उसलाई चाहिँ हामीले जानेको छ नि त। जसलाई जानियो त्यो प्रतिको विश्वास बढ्यो, विश्वास बढे पछाडि प्रेम बढ्यो। हामी नेपालबाट धेरैजना हाम्रो जो हुनुहुन्छ है सज्जनहरू, उहाँहरू दिल्ली जानुहुन्छ। दिल्ली जाँदाखेरि बाटोमा कतिवटा हस्पिटल पार हुनु पर्यो, कतिवटा डक्टर पार हुनु पर्यो। अब दिल्लीको एउटा नामी डक्टरकोमै किन जानुहुन्छ भने उसलाई चाहिँ जानेको छ नि त। अनि जाने पछाडि विश्वास हुन्छ, विश्वास भए पछाडि प्रेम हुन्छ। र भागवत जुन ग्रन्थ रहेको छ, यो ग्रन्थको महात्म्य भनेको महत्त्वलाई हामी जानिसके पछाडि यो प्रतिको प्रेम बढ्दछ अनि विश्वास बढ्दछ, विश्वास बढे पछाडि प्रेम बढ्दछ। महामती प्राणनाथजीले पनि विश्वास करणी दौडे जेह तारतमनो फललेसी तेह भनेर भन्नुभएको छ। ब्रह्माजीलाई कसैले सोद्धा ब्रह्माजीले के भन्नुभयो भन्दा भगवान ब्रह्मकर्षेण त्रिरन्वीक्ष विवीक्षया। बडो मजाले वेदहरूलाई पल्टाई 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 पढ्नुहुन्छ अरे। अनि कसैले प्रश्न गरेछन् किन पढ्नु भएको भन्दा तदस्य रस्य कूटस्थो रतिरात्मन यतो भवे, ऊ प्रतिको चाहिँ मलाई प्रेम बढोस् भनेर पढेको है। भने पछाडि त्यो प्रेम बढाउनको लागि हामी भागवतको महात्म्यलाई श्रवण गर्नुपर्दछ। अब पहिले पहिलेको समयमा पानीहरू पर्दाखेरि बलेसीको पानीहरू थाप्ने चलन थियो। गुरुकुलमा एउटा गुरुले भन्नुभएछ, ए शिष्य जाऊ पानी थाप। ओके, पानी थाप्यो, एक घन्टा भयो अनि भरियो होला, शिष्य जाऊ पानी लिएर आऊ होला। गुरुजी पानी त छैन। किन छैन? यसो हेर्नु भएछ, अब बर्तन त थापेको थियो तर उल्टा थापेछ, भनेको जतातिर मुख हुनुपर्ने त्यो चाहिँ मुनितिर भए पछाडि त भएन। त्यसरी नै हामी पनि भागवत श्रवण गर्दाखेरि यो रस हो, यसलाई यस्तो गरेर भनेको अलिकति है हेरेर उद्यानम ते पुरुष, त्यसरी भागवत सुन्यो भने बडो आनन्द आउँदछ। तर हाम्रो पात्र चाहिँ मुनितिर छ भने, मुनितिर भनेको माया, मुनितिर भनेको जगतकै विषयमा चिन्ता। यत्रो 24 घन्टामा 23 घन्टा 22 घन्टा जगतलाई नै बिहान उठेदेखि हामी के गर्छौँ, यसो उसो यसको उसको त्यसको त्यसको गर्दै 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 जीवन, हाम्रो जीवनै यतिमै व्यतीत भइरहेको हुन्छ। र त्यो निज थापिरहेको, मुनि थापिरहेको बर्तनलाई कहिलेकाहीँ हामीले माथितिर उल्टा त कथामा चाहिँ उल्टो थाप्नु हुँदैन, उल्टो कुराहरू ल्याउनु हुँदैन। अनि फेरि भन्नुभएछ जाऊ राम्रो थाप, सुल्टो थाप नभन्दै गएर सुल्टो थापे। अनि एक घन्टा भयो, शिष्य मैले लिएर आऊ, गुरुजी पानी नै छैन। सर किन पानी छैन? फेरि गएर यसो हेर्नुभएको त ढकन चाहिँ उघारेकै रहेको रहेछ। ढकनै नउगारे पछाडि त एक घन्टासम्म पानी आइरहेको, भित्र पस्न पाएन। त्यसरी नै हामी पनि श्रवण गर्छौँ तर ढकन चाहिँ के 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 ल्याएर है दिमागमा अनेकौँ खेला, दिमागको मनको ढकनहरू ढाकिदिए पछाडि त भागवतको रसलाई कहाँबाट भित्र आउनु आउँदैन। फेरि भनेछन् अरे ढक्कन पनि उघार सिधा पनि थाप्यो, एक घन्टा भयो, शिष्य पानी लिएर गुरुजी पानी त भरियो, हजुर पानी भरियो लिएर आऊ, लिएर आयो, एउटा ग्लास लिएर आऊ, अनि ग्लासमा हालेको त पानी त खाइ नसक्नु रहेछ। ढक्कन चाहिँ अब भाँडो थापियो तर फोहोरै फोहोर छ। त्यसरी नै हामी पनि कथा चर्चाहरू श्रवण गर्दाखेरि सुन्छौँ तर भित्र चाहिँ फोहोरै फोहोर भनेको अनेक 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 कुराहरू, अनेक अनेक फलानो ढिस्कानो यस्ता कुरा आइरहेको भने यो भागवतको रस पनि त्यहीँ बिलाउँछ, हराउँछ। अनि त्यस पछाडि अब फेरि गएर गुरुले भने पछाडि बर्तनहरूलाई पनि साफ गर थाप भने पछाडि बर्तनहरूलाई पनि साफ गरिवरी मस्त थापे। फेरि एक घन्टा व्यतीत भयो, पानी लिएर आऊ, गुरुजी पानी नै भएन। किन भएन भन्दाखेरि त्यो साफ गर्ने बेलामा चाहिँ बर्तन अघि चुहिएको रहेछ।
चुहे पछाडि त अब के भयो, पानी सबै यताबाट धापेको उता। हामी पनि कथाहरू सुन्छौँ, तर यताबाट सुन्यो यताबाट कता गयो, त्यस्तो हो भने हुँदैन। त्यही भएर भागवतलाई हामीले एकदम निष्ठावन्त रूपमा सुन्नुपर्दछ। भागवतको महिमाको विषयमा स्वयं यहाँ के भनेको छ भने शेष महेश दिनेशहरूले पनि यो भागवतको विषयलाई जान्न सकेको छैन, त्यो ब्रह्मको विषयलाई अहिलेसम्म जान्न सकेको छैन भनेको छ। शेषो अधुनापि समवश्य विनस्य पार, यानि शेषले अहिलेसम्म पनि जान्न सकेको छैन भने पछाडि यो भागवत कति दिव्य रहेछ। त्यही भएर भागवतको महात्म्यलाई हामीले श्रवण गर्न गइरहेका छौँ। एकचोटि हात उठाउनुहोस्, जयकार लगाउँ। कृष्ण कन्हैयालाल की जय। श्री कृष्ण। आज एकादशी हो आवाज आएन। जय श्री कृष्ण। अब चाहिँ हो नि त। अब भागवतमा महात्म्य भन्ने सन्दर्भ जुन रहेको छ, भागवतको महात्म्यमा मङ्गलाचरणको बडो दिव्य श्लोक रहेको छ। सच्चिदानन्द अथवा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय मङ्गलाचरण श्लोक। मङ्गलाचरण भागवतमा हेर्ने हो भने हामी तीनवटा मङ्गलाचरणहरू देख्न सक्दछौँ। पहिलो मङ्गलाचरण जो रहेको छ वेद व्यासजीको मङ्गलाचरण छ, फेरि सुखदेवजीको मङ्गलाचरण पनि छ, र थर्डमा यम प्रव्रजन्तमनुपेतमुपेत कृत्यम भनेर सूतजीको पनि मङ्गलाचरण रहेको छ। मानौ यो तीनवटा मङ्गलाचरणले हामीलाई बताउँदैछ कि तीन काल चाहिँ हाम्रो राम्रो हुनुपर्दछ। कुन कुन काल? एउटा भनेको वर्तमान काल, अर्को भनेको भूत, अर्को भनेको भविष्य। यो सामान्य भयो, अझै अगाडि जाउँ। दैनिक जीवनमा पनि तीनवटा काल बडो राम्रो हुनुपर्दछ। एउटा भनेको बिहानको समय। बिहानको समय ब्रह्म मुहूर्तमा उठ्ने, बिहानको समयमा उठिसके पछाडि केही नबोल्ने, एकछिन मौन बस्ने, परमात्मालाई सम्झिने। अनि त्यस पछाडि हामी परमात्मा अब स्नानहरू गरेर परमात्माको दिव्य सेवाहरू गर्ने, आराधना गर्ने, यो मङ्गलाचरण हो। बिहान उठ्ने बित्तिकै अनेकका कुराहरू गन्थनहरू सुनियो, बिहान उठ्ने बित्तिकै नराम्रा समाचारहरू सुनियो, यो गर्यो भने दिनै खराब हुन्छ। त्यही भएर बिहानको समयमा मङ्गलाचरण हुनुपर्दछ। अनि दिउँसोको समयमा पनि मङ्गलाचरण हुनुपर्दछ। कसरी भन्दा दिउँसोको समय जुन हुन्छ, जसरी भागवतको मङ्गलाचरणले बताउँदैछ, दिउँसो पनि कसैलाई पनि नराम्रो नबोल्ने, मिठो बोल्ने, चिया टिप्दै गर्दाखेरि पनि धेरै अर्काका कुराहरू नगर्ने, चियो चर्चो नगर्ने, कथाका कुरा गर्ने, हैन, गुरु आउनुभएका कुराहरू गर्ने, हिजो के सुन्यौ भनेर त्यो कुराहरू गर्ने। यसले के हुन्छ भन्दा पोजिटिभ हाम्रो भाइबहरू आउँदछ। अनि अर्को भनेको तेस्रो मङ्गलाचरण भनेको बेलुकाको समयको मङ्गलाचरण। बेलुका पनि हामी दुनियाँ गन्थनहरू नगर्ने, एकछिन सुत्ने बेलामा फेरि 5 मिनट मौन बस्ने, निज नामहरू गुरुजीले दिएको मन्त्रहरू जाप गर्ने, कृष्णलाई सम्झिने। कृष्णलाई अगाडि राखौँ, सूर्यलाई अगाडि राख्यो भने छाया पछाडि पर्छ, कृष्णलाई अगाडि राख्यो भने विघ्न बाधा पछाडि पर्छ। दुनियाँको कुरोहरू सुनेर अनावश्यक नराम्रा न्युजहरू सुनेर सुत्नुभयो भने सपना पनि राम्रो देख्नु हुँदैन। त्यसले के हुन्छ भन्दा न विपना राम्रो भयो न सपना राम्रो भयो, अनि जीवन पनि राम्रो हुँदैन। नेगेटिभ टक्सिनहरू आउँदछ र आफ्नो जीवन त्यत्तिकै बर्बाद हुन्छ। त्यही भएर तीन कालमा हामीले मङ्गलाचरण गर्नुपर्दछ। अथवा कृष्णले गीतामा तीनवटा अवस्था बताउनु भएको छ।
कौमारम यौवनम जरा। एउटा भनेको कुमार अवस्था, सानो बालक अवस्था भनौँ न। बालक अवस्थामा पनि मङ्गलाचरण त्यसलाई हामीले लगाउनु पर्दछ। नानीहरूलाई ए चुरोट किनेर ले भन्नु हुँदैन, त्यो मङ्गलाचरण होइन। नानीहरूको अगाडि बिडी चुरोट खाने गर्ने चलन हुन्छ, त्यो गर्नु हुँदैन। नानीहरूको अगाडि दुनियाँका कुराहरू गर्दै लोग्ने सस्ने झगडा गर्ने गर्नु हुँदैन, त्यसले नेगेटिभ असर गर्दछ। र सानो अवस्थामा पनि मङ्गलाचरण भयो भने किशोर अवस्थामा पनि, युवा अवस्थामा पनि ऊ अत्यन्त राम्रो हुन्छ। अनि वृद्ध अवस्थामा पनि कतिपयको के बानी हुन्छ भने, एकजना सासूमा चाहिँ बुहारीको कुरो गर्दै, अनि तपाईँको बुहारी त घर गइसक्यो नि त, तपाईँ यहाँ के कुरा गरेर बसेको भन्दा, अनि चाबी त मैसँग छ, गएर के भयो त अरे, चाबी चाहिँ मैसँग छ भने पछाडि त्यस्तो खालको आसक्त हुन्छ क्या बुढेसकालसम्म पनि, होइन? र मङ्गलाचरण हाम्रो तिनै कालमा हुनु जरुरी छ है। तिनवटा मङ्गलाचरणको विषयमा भन्दा, अनि भागवत कहिले सुरु भएको भन्दा कृष्ण जब स्वधाम गएको 30 वर्ष पछाडि सुखदेवजीले परीक्षितजीलाई भागवत श्रवण गराउनुभयो। अनि कलियुग शुभारम्भ भएको 230 वर्षमा फेरि गोकर्णले धुन्धुकारीलाई भागवत श्रवण गराउनु भएको छ, यो दोस्रो। र त्यस पछाडि जस्तै कलिको 230 प्लस 30 260 वर्ष व्यतीत भइसके पछाडि अनि सनकादिकहरूले नारद मुनिलाई सुनाउनु भएको छ। यसरी भागवतको परम्पराहरू छ। त्यसो त अब विदुरजीको र मैत्रेयजीको परम्परा छुट्टै छ, व्यासजीको फेरि अलगै छ, नारद व्यासजीको अलगै छ, अनि फेरि सुखदेवजीको र परीक्षितजीको अलगै छ। यसरी भागवतका परम्पराहरू छन् र भागवतको मङ्गलाचरण अब सुरु हुँदैछ। यो मङ्गलाचरण यति दिव्य मङ्गलाचरण रहेको छ सज्जनवृन्द। यो मङ्गलाचरण बडो सुन्दर। तपाईहरूले कहीँ घर दोकानहरू उद्घाटन गर्न आँट्नुभयो, कोही गुरुहरू भेट्नुभयो भने, यहाँ त हाम्रो पुजारी महाराज हुनुहुन्छ, गएर पढ्नुहुन्छ है, भेट्नु भएन भने पनि यो श्लोकलाई हजुरहरूले याद गर्नुभएको छ भने आफै पनि भनेर उद्घाटन गर्न सक्नुहुन्छ। निभहरू गर्नुपर्ने भयो है, शुभारम्भ गर्नुपर्ने घरको भने त्यसमा पनि यो मङ्गलाचरण बोल्नुहोस्, बडो राम्रो हुन्छ। आउनुहोस् मङ्गलाचरणको श्लोकलाई सुरु गरौँ। सच्चिदानन्द रूपाय, सबैले दोहोऱ्याउनु होला। विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। तपाईहरुको एक दुईवटा मिस्टेक भइरहेको छ। एउटा विश्वपत्यादिहेतवेमा विश्वपत्यादिहेतवे के भन्नुभयो, अर्को तापत्रयमा तापत्राय भन्नुभयो, तापत्रय है। अनि श्री कृष्णाय वयं नमः भन्दै हुनुहुन्छ, नुमः है। यो श्लोक उच्चारण राम्रो शुद्ध हुनुपर्छ। र परमात्माको यहाँनिर नुमः शब्दले नमस्कारात्मक मङ्गलाचरणको संकेत गरिरहेको छ। परमात्मा कस्तो हुनुहुन्छ भन्ने प्रश्न आउँदछ। यहाँनिर भन्नुभयो परमात्मा भनेको सच्चिदानन्द हुनुहुन्छ। किन त ब्रह्मलाई मान्ने, किन परमात्मालाई मान्ने भन्दा ऊ सच्चिदानन्द छ। जगत के छ? जगत असत्य छ, शरीर असत्य छ, संसार असत्य छ। आज यस्तो छ, भोलि अर्कै हुन्छ। व्यवहारहरू पनि हाम्रो कहिले राम्रो हुन्छ, कहिले बिग्रिन्छ, दिमाग पनि कहिले सर्ट हुन्छ है, असत्य छ नि, एकै ठाउँमा रहँदैन नि, स्थिर हुँदैन नि। तर परमात्मा श्रीकृष्ण सधैँभरि चिदादित्यं किशोराङ्गम, ऊ सधैँभरि एक हुन्छ, त्यही भएर नि ऊ सत्य हो। सत्य भनेको सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्य अमृत सत्य नेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। ब्रह्माजीले 9 पल्टसम्म त्यो कृष्णलाई हजुर सत्य हो, सत्य हो, सत्य हो, सत्य हो भन्दै 9 पल्टसम्म सत्य भनेर स्तुति गर्नुभएको सन्दर्भ छ। र परमात्मा के हुनुहुन्छ? सत्य हुनुहुन्छ। सत्यम सत्यम पुनः सत्यम कृष्ण नामैव केवलम ससर्वम देवानां सेव्यम मायातीतम सनातनम। त्यो परमात्मा भनेको मायाबाट अलग हुनुहुन्छ, सनातन हुनुहुन्छ भनेर भनेको छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म, ब्रह्म सत्य छ है। केवल ब्रह्म अक्षरातीत सदचिद आनन्द रूप। ब्रह्म के छ? सत्य छ। आज पनि छ, भोलि पनि रहन्छ, पर्सि पनि रहिरहन्छ। त्यही भएर ऊ ब्रह्म हो। जो ब्रह्म हो त्यो रहन्छ। कालत्रयेणापि समान रूपेण यतिष्ठति ससत्। तीन कालमा पनि ऊ समान हुन्छ। हामी भूतकालमा सानो नानीहरू थियौँ, वर्तमान कालमा यो अवस्थामा छौँ, भविष्यकालमा यस्तो अवस्था हुँदै हुँदै अनि हाम्रो ब्युटी दिदीको आमा जस्तो अवस्था पनि पुग्न सक्छौँ। असत्य छ। तर कृष्ण के छ? सधैँभरि सत्य छ है। त्यही भएर परमात्माको एउटा गुण, किन परमात्मालाई नै सम्झिने, उहाँकै चरणमा जाने भन्दा ऊ सत्यले ओतप्रोत रहेको छ। त्यही भएर ब्रह्मलाई सत्य भनिन्छ। अर्को लक्षण रहेको छ चित्त। चित्त भनेको के हो? प्रकाश। जगत प्रकाश प्रकाशक राम। ब्रह्म प्रकाशै प्रकाशले ओतप्रोत छ। त्यही भएर हामी चिदादित्यम किशोराङ्गम भन्छौँ। ब्रह्म के छ? नित्यो नित्यानां चेतनश्चेतनानां चेतनानां चेतना, चेतनहरूको पनि चेतन रहेको छ ब्रह्म। तर जगत के छ भन्दाखेरि जगतमा त्यो प्रकाश छैन। अहिले लाइन गयो नि, प्रकाशै भएन। अब हामी भागवतहरू कथा सुरु गर्दैछौँ, प्रकाश चाहिन्छ हामीलाई त। आँखा त छ, तर सूर्य नै उदाएन भने के हुन्छ हौ? देखिन्छ? चिया टिप्न सकिन्छ? पैसा कमाउन सकिन्छ? बाइक कुदाउन सकिन्छ? गाडी कुदाउन सकिन्छ? सकिँदैन। प्रकाश छ, त्यो परमात्माको कृपा प्रकाश, परमात्माको कृपाले सूर्यले प्रकाश दिएको छ, चन्द्रमाले प्रकाश दिएको छ, र पो हामी चलिरहेका छौँ त। भने पछाडि ब्रह्मको अर्को विशेषता भनेको चित है। यस्तै धेरै चित छ। ब्रह्मको धाममा चैतन्यता छ। त्यो परमधाममा एउटा घाँसले पनि प्रणाम गर्दछ। घाँस करत है सेजदा करे सेजदा दरखत। एउटा घाँसले प्रणाम गर्छ। यहाँ तपाईँहरूलाई प्रणाम गर्न ज्वरो आउँछ, उहाँ घाँसले प्रणाम गरिरहेको छ। प्रणाम भनेको के हो भन्दा प्रकृष्ट रूपले नमन गर्ने, मन है अनि हातले। अझै ग्रन्थमा त के आउँछ शास्त्रमा भने प्रणाम भनेको उरसा शीर्षा दृष्ट्वा मनसा वचसा तथा पदाभ्याम कराभ्याम जानुभ्याम प्रणामोष्टाङ्ग उच्यते। 8 अङ्गले प्रणाम गर्नु भनेको छ। हामी त प्रणाम प्रणाम प्रणाम, के हो यो प्रणाम भन्नुभयो? अलिकति भित्र झुकाव हुनुपर्छ। मैले प्रणाम कसलाई गरिरहेको छु भने हजुरभित्रको राज्यलाई गरिरहेको छु, कृष्णलाई गरेको छु। कृष्ण हुनुहुन्छ र हजुरहरू चेतन हुनुहुन्छ। कृष्ण हुनुहुन्छ र हजुरहरू बोल्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। कृष्णले के भन्नुभयो? विश्वोत्पत्ति आदि हे तपाईँ भन्नुभएको छ। विश्वको उत्पत्ति मबाटै हुन्छ, म छु र छ। जसरी हामी समुद्रको पानीमा पनि एस्ट्रो हुन्छ नि, H2O हुन्छ र पानी छ, H2O हुन्छ है पानीमा। घटाएको पानीमा पनि के छ? H2O छ। सबैतिर छ, H2O छ र त्यो पानी हो। H2O को अभावमा पानी भएन, कृष्णको अभावमा पनि हामी प्राणी हुन सक्दैनौँ। त्यही भएर कृष्णलाई हेरेर प्रणाम गरेको सत चित, त्यही भएर चेतनता छ। घाँस गर्दै जदा परमधाममा घाँसमा चेतनता छ। परमधाममा यस्तो पूर्ण छ। जस्तै हामी मोबाइलबाट संसारकै उदाहरण दिउँ न, उहाँ के छ भने एउटा कसैले परमधाममा, त्यो परमात्माको धाम कृष्णको धाममा कस्तो छ भने हामीलाई भोक लाग्यो, अब भोक त लाग्दैन उहाँ, र पनि एउटा लीलामा केही खान मन लाग्यो, अनि आँप खान मन लाग्यो भने आँप ट्याप्प टिप्छौँ, ल्याउँछौँ, खान्छौँ। अब बोक्रा पनि फाल्नु पर्दैन, भित्रको ऊ पनि हुँदैन, रस मात्रै पान गर्ने हो। अनि पान गरियो, उहाँ हेर्दा त यहाँको आँपमा त देखिँदैन, अघि सकिन्छ। तर त्यो परमधाममा के छ भन्दा त्यहाँ पनि आँप छ, यहाँ पनि खाइरहेको छ। अब संसारकै उदाहरणमा पनि मसँग एउटा भिडियो छ, मैले मोबाइलमा तपाईँलाई ट्रान्सफर गरिदिएँ, तपाईँकोमा पनि भयो, मेरोमा सकिएन। फेरि अर्कोलाई हजुरले गर्नुहुन्छ, हजुरकोमा सकिएन, अर्कोमा भयो कि भएन। त्यस्तै परमात्माको दिव्य धाम भनेको चित छ, उज्यालो छ, प्रकाश छ, लाइट छ। इन्लाइटमेन्ट भनेकै ब्रह्म हो। लाइटहरूको पनि सुपर लाइट भनेकै, सुप्रिम पावर भनेकै ब्रह्म हो। त्यही भएर ब्रह्म भनेको चिदै चितले ओतप्रोत छ, ज्ञान स्वरूप छ। र अर्को एउटा विशेषता रहेको छ आनन्द। परमात्मा आनन्दको विषयमा श्रवण गरौँ। आनन्द के हो? जगत आनन्द जस्तो लाग्छ तर हुँदैन। कहिलेकाहीँ हामीलाई आनन्दको नाममा हामी होटलतिर जान्छौँ, पिज्जा अर्डर गर्छौँ, खान्छौँ, एकछिन आनन्द आए जस्तो हुन्छ। भरे पिज्जा त 3 दिन अगाडिको हुन्छ, आनन्द के को आउनु, खाउन्जेल आनन्द, पछाडि त बर्बाद। अनि के के मनपर्छ? मोमोमा आनन्द है, मोमो आनन्द भन्छौँ। अनि फेरि धेरै खायो भने त मोमो पनि दुःखकै कारण हुन्छ, आनन्द आउँदैन। यात्रा गरिन्छ, यात्रा गर्दा गर्दै पुरा आनन्द आयो भनिन्छ, अब त वाक्क भयो भन्ने भइहाल्छ क्या। एकछिन आनन्द आइरहेको हुन्छ, फेरि हुँदैन। अब सानो नानीहरूलाई गुडियाहरू ल्याइदियो भने बडो आनन्द आउँछ। एकछिनमा बाबा यो गुडिया होइन, मलाई यो डोजर ल्याइदिनु न भन्छ, त्यसमा आनन्द आउन छोडो अब है। विवाहहरू भयो, कस्तो छ हौ? आनन्द छ। के को आनन्द हुनु? एक वर्ष पछाडि कस्तो छ हौ? तनाव छ हौ भन्छ, पैसा भन्न छोडो, अब छोरा भइसक्यो, आनन्द छैन। जगतमा आनन्द जस्तो जस्तो हुन्छ। कहिलेकाहीँ हामी यसो घाममा हिँड्दै गर्दाखेरि रोडमा पानी देखिन्छ, ला हो पानी पो रहेछ हौ, पिउन जानु पर्यो भनौँ त भरे त के को पानी हुनु, पानी जस्तो मात्रै हुन्छ। त्यस्तै गरेर यो आनन्द भनेको पनि जगतमा आनन्द छैन। कहाँ आनन्द छ? आनन्द भनेको श्री कृष्णमा छ। सच्चिदानन्द रूपाय श्री कृष्णाय वयं नमः। श्री कृष्णाय नमः, श्री कृष्णाय नमः। श्री कृष्णलाई नमन गरौँ। हामी कृष्णको प्रागट्य गर्छौँ। कृष्णको प्रागट्य गर्दाखेरि नन्दघर कृष्ण भयो भन्छौँ, भन्दैन। के भयो भन्छौँ? नन्दघर आनन्द भयो जय कन्हैया लाल की, हैन? नन्दघर आनन्द भयो, आनन्द भयो। हेर्नुहोस् त, कृष्णको नामै आनन्द हो। नन्दघर कृष्ण भयो भन्दैनौँ, नन्दघर है छोरा भयो भन्दै नन्दघर आनन्द भयो। किन भन्दा कृष्ण भनेकै आनन्द हो नि। दैहिक दैविक भौतिक तापा राम राजमय काहु जाप। राम राज्यमा दैहिक दैविक भौतिक केही पनि ताप भएन अरे। हेर्नुहोस् त, भनेपछि आनन्द। ब्रह्ममा के छ? आनन्द छ। दुनियाँमा आनन्द जस्तो जस्तो मात्रै छ। उपनिषदले यही कुरालाई के भन्छ?
सैषानन्दस्य मीमांसा भवति। आनन्दो ब्रह्मेति वेदना, ब्रह्ममा आनन्द छ, विज्ञानम आनन्दम ब्रह्म, विज्ञानम आनन्दम ब्रह्म, ब्रह्म आनन्दको स्वरूप हो। एउटा व्यक्तिलाई भोक, बहुत भोक लागेछ। हामी आनन्द कहाँ खोजिरहेका छौँ विचार गरौँ है। यो दृष्टान्त मैले सानो सुनाइहालेँ। त्यो व्यक्तिलाई बहुत भोक भनेको 3-4 दिनदेखि भोको रहेछ। अनि एउटा कुवा देखेछ, त्यो कुवामा एउटा रोटी देखेछ है। भनेको त्यो कुवाको माथि एउटा वृक्ष पनि थियो, त्यो भनेको छेउमा त्यो वृक्षमा चाहिँ हाँगाबिगाहरू पातहरू नभएको क्या, एकदम सामान्य खालको वृक्ष। त्यो व्यक्तिले त्यहाँ रोटी देख्यो, बहुत भोक लागेको छ। अनि भोक लागिसके पछाडि त्यो रोटीलाई पकड्न भनेर जान्छ, अनि अलिकति पर जान्छ त्यो रोटी, अब पानीको के को छाल, अनि फेरि अझै अगाडि बढ्छ, अझै पर जान्छ। अब भोक पुरा बढेको बढै छ है, रोटी भेट्दैन, अझै पर जान्छ, अझै पर जान्छ। हुँदाहुँदै यस्तो गहिराइमा पुगेछ, त्यो व्यक्तिलाई पौडी खेल्न आउँदैन थियो, त्यहीँ डुबेर मरेछ। तर त्यो व्यक्तिले रोटी पनि पाउँथ्यो र डुब्दैन थियो। के भएर भन्नुहोस् त? यसको एउटा लजिक छ, तपाईँहरूलाई युवा साथीहरूलाई पनि म सोध्न चाहेँ। त्यो व्यक्तिले त्यो रोटीलाई पनि पाउँथ्यो र ऊ मर्दैन पनि थियो। कसरी भन्दा त्यो रोटी त्यो जलमा होइन, पानीमा होइन, त्यो रोटी चाहिँ कहाँ रहेछ भन्दा त्यो जुन हाँगा छ नि पात नभएको रुखको हाँगा, त्यो हाँगामा झुन्डिएको रहेछ क्या। माथि हेरेको थियो भने त रोटी पाइहाल्थ्यो, बस्थ्यो पनि। तर कहाँ कुदौँ भन्दा छायामा कुद नि। त्यसरी नै हामी माथि आनन्द छ, ब्रह्म आनन्द हो, ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। रामचरित मानसमा तुलसीदासजीले भन्नुभयो हजुरहरू आनन्दको अंश हो, तर जगतमा के हुन्छ भन्दा सानो नानीको अलिक ठुलो भयो अनि केमा बा आनन्द हो कि भनेर एउटा छलाङ मारिन्छ, फेरि आनन्द हुँदैन, फेरि छोराछोरी हुँदा हुन्छ कि भनेर अर्को फेरि छलाङ मारिन्छ, फेरि केही न केही अब्स्टेकल आइरहन्छ, फेरि अझै माथि गइन्छ, फेरि आउँछ। तर त्यो पूर्ण ब्रह्म परमात्मा जो माथि छ, उद्यानन्ते पुरुष, माथि एकचोटि हेर्नु पर्यो। एकचोटि परमात्मा त्यो हेरिसके पछाडि त्यो आनन्दलाई हामीले भेट्न सक्दछौँ। कृष्ण कन्हैयालाल की। अहिले यो चारवटा पादको हामी एक पादलाई मात्रै व्याख्या गर्न भ्यायौँ र समय यतिमै विश्राम भएको छ। सबैको जीवन सुन्दर होस्। आउनुहोस्, यो श्लोक चाहिँ एकचोटि फेरि म भन्छु, दोहोऱ्याउनु होला ल, बहुत मिठो श्लोक छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। बोले श्री कृष्ण कन्हैया लाल की।